हामी आज अब कुरा गर्नेछौँ कि हजुरहरूले मेटाइभी चाहिँ किन चुज गर्ने। अब यति धेरै इलेक्ट्रिक इभीको बारेमा नलेज त पाइसकेँ मैले, अब तिमीहरूकै मेटाइभी ब्रान्ड चाहिँ किन चुज गर्छु भनेर सोध्नुहुन्छ होला। अब मेटाइभी नै किन भन्दाखेरि चाहिँ सिम्पल एन्सर छ, हामी तपाईँहरूलाई भेहिकल मात्र बेच्दैनौँ, हामी तपाईँहरूलाई पुरै कम्प्लिट सिस्टम नै दिन्छौँ। फ्याक्ट्री भिजिट गराउँछौँ, वेयरहाउसेसहरूमा लगेर स्पेयर पार्ट्सहरूको के कस्तो छ कुराहरू त्यो देखाउँछौँ, आफ्टर सेल्स ट्रेनिङ्सहरू दिन्छौँ होइन। सेल्स गरिसकेपछि पनि तपाईँहरूलाई टाइमली बोलाएर रेगुलर चेकअपहरूको लागि बोलाउँछौँ, तपाईँहरूलाई इच एन्ड एभ्री कुराहरूमा इन्भल्भ गरिरहेको छौँ। हाम्रो कस्टमर रिलेसनसिपको लागि चाहिँ हामी यी सबै कुराहरू गर्छौँ। अब सामानको बारेमा कुरा गर्दा चाहिँ मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट कुरा याद आयो, त्यसको बारेमा छलफल गरौँ है त। ठमेलमा एउटा क्याफे ओनरले हाम्रो मेटाइभी स्कुटर किन्नु भएको थियो। उहाँले चाहिँ 9 महिना जस्तो चलाइसक्नु भएको थियो। अनि 9 महिनासम्म चलाइसकेपछि उहाँले चाहिँ 9 महिना जस्तो चलाइसक्नु भएको थियो। अनि यो अस्ति भर्खरको पानी पर्ने मौसमको कुरा हो, त्यतिखेर उहाँले चाहिँ रातभरि स्कुटर बाहिर छोडिदिनु भएछ। अनि त्यतिखेर पानी परेर बाटो पुरै जाम पानीको होइन, अनि पुरै बाढी आएको थियो। हाम्रो स्कुटर चाहिँ मेटाइभी स्कुटर चाहिँ रातभरि बाहिर पानीमा डुबेर बसिरहेको। भोलिपल्ट उठेर उहाँले स्टार्ट गर्दाखेरि चाहिँ स्टार्ट भएन, मोटर चलेन। स्कुटर त स्टार्ट भयो तर गुड्नु चाहिँ गुडेन। त्यो चाहिँ अब रातभरि पानी 10 घन्टासम्म पनि पानीमै डुबाएर राखेको कारणले गर्दा मोटरमा हल्का फुल्का प्रब्लम आएछ। उहाँले टेक्निसियनलाई कल गर्नुभयो। भोलिपल्ट बिहानै हाम्रो टेक्निसियन स्पेयर मोटर लिएर उहाँको ठाउँमा पुग्यो होइन। रियल will खोले, मोटर चेक गरे, मोटरलाई चेन्ज गरे, अनि त्यसपछि उहाँलाई पुरा ह्यान्डओभर गरे। उहाँले भन्नुभएको, उहाँ चाहिँ अब एकदमै फास्ट सर्भिस देखेर छक्क पर्नुभयो क्या। अब चाइना पठाउनु पर्दैन र यो स्कुटर। अब पहिला पहिला मैले इभी, उहाँले चाहिँ पहिलादेखि नै इभी भएको थियो। पहिला मेरो इभी बिग्रिँदाखेरि त 1-2 हप्तासम्म त मेरो त हातमा स्कुटरै पर्दैन थियो। अब तपाईँहरूले भनेपछि अब 3-4 घन्टामै आएर मोटर चेन्ज गरेर ड्याङडुङ हातैमा दिनुभयो भनेर छक्क पर्नुभयो कि चाइना पठाउनु परेन भनेर सोध्दै हुनुहुन्थ्यो। अनि हाम्रो फ्याक्ट्रीको हाम्रो टेक्निसियनले चाहिँ हाँस्दै भन्दै कि ए हाम्रो फ्याक्ट्री यहीँ नजिकै छ, दुवागढमै छ, अनि अझ सामान पुगेन चाहियो भनेदेखि चितवनमा ठुलो फ्याक्ट्री छँदैछ, त्यहाँबाट मगाइहाल्छौँ, एकैछिनमा टाइम हो, एकैछिनमा कुरा हुन्छ, एकैछिनमा काम हुन्छ भनेर भन्नुभएछ। अर्को एउटा स्टोरी छ, हाम्रो मेटाइभी नै किन चुज गर्ने भन्दाखेरि चाहिँ हाम्रोमा किन्नु आउनु भएको कस्टमरले भन्नुभएको थियो, उहाँले चाहिँ पहिला एउटा अर्कै इम्पोर्टेड ब्रान्ड किन्नु भएको रहेछ क्या। उहाँ चाहिँ भक्तपुरको दाइ। अब सुरुमा कुदाउँदाखेरि चाहिँ एकदमै प्रिमियम फिल भयो अरे होइन, पावर पनि राम्रो थियो अरे। 1 महिना जस्तो चाहिँ अनि मजाले चल्नु भयो अरे, मजाले चलाउनु पऱ्यो होइन, मजाले चलिरहेको थियो अरे। तर कुदाउँदै गएपछि 7-8 महिनापछि त कन्ट्रोलरै जलेछ अरे क्या उहाँ। अनि स्कुटर त चल्दै चल्दैन अरे। अनि स्कुटर बनाउनलाई उहाँले जताबाट किन्नुभयो त्यता दिनुभएछ होइन। अनि सपमा चाहिँ के भनेछ भने त्यता दिँदाखेरि चाहिँ अब चाइनाबाट पार्ट अर्डर गर्नुपर्छ, तपाईँलाई यसो 1-2 महिना लाग्छ भनेर भन्दैछ अरे क्या। अब 30 दिन 45 दिनसम्म अब उहाँले त अब कुर्नु भएछ क्या, ए बनेपछि त चलाइहाल्छु फेरि भनेर मजाले कुर्नु भएछ। तर 30 दिन 45 दिनसम्म पनि उहाँको चाहिँ केही एन्सरै आएन अरे क्या। अनि पछि गएर हेर्दाखेरि त अब स्कुटर त बिग्रेको ठाउँमा त्यतिकै छोडेर जानु भनेको थियो होइन कसैले, अब बिग्रेको ठाउँमा त्यत्तिकै बसिरहेको रहेछ अरे क्या। अनि त्यहाँनिर गएर अनि टोइङ मेसिनलाई अब स्कुटर अब गाडीमा हालेर लानु पऱ्यो नि त, अनि 3000 रुपियाँ तिरेर लगेर घरमा ल्याएर थन्काउनु भएछ। अब स्कुटरै बन्द भयो होइन, अब स्कुटर चलाउनु पनि पाएन। अब लोनले किन्नु भएको रहेछ, अब लोन पनि त्यहाँ कम्पनीमा त्यत्तिकै घटिरहेको। अनि त्यो कारणले गर्दा उहाँ चाहिँ अब हाम्रोमा आएर त्यो स्कुटर हाम्रो बेचेर जानुभएको छ। अब त्यस्तो त्यस्तो समस्याहरू, त्यस्तो त्यस्तो स्टोरीहरू पनि छन् त्यसको बारेमा। त्यही कारणले गर्दा अब हामी मेटाइभी चाहिँ त्यसरी छोड्छौँ। तपाईँहरूको समस्या जे जस्तो भए पनि हाम्रो चाहिँ 48 घन्टाभित्रमा तपाईँको जतिसुकै ठुलो समस्या भए पनि 48 घन्टाभित्रमा हल गरेर तपाईँहरूलाई स्कुटर दिने हाम्रो बाचा रहेको छ। अब यस्तो यस्तो सिचुएसनहरू चाहिँ मेटाइमा किन आउँदैन भन्दाखेरि चाहिँ अब धेरै जस्तो इलेक्ट्रिक भेहिकल्सहरूको ब्रान्डहरू चाहिँ इम्पोर्टेन्टै हुन्छ क्या, उहाँहरूसँग पार्ट्स रेडिली एभाइलेबल होइन। अनि हाम्रो मेटाइभी चाहिँ भनेको एसेम्ब्ली प्लान्ट यहीँ छ, त्यो कारणले गर्दा तपाईँहरूको एक्सिडेन्ट भएर सानोतिनो पार्ट्सहरू फुट्यो भनेदेखि नि रेडिली एभाइलेबल हुन्छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो ट्रान्सपेरेन्ट छ कि तपाईँले फ्याक्ट्री भिजिट गर्नु मन लाग्यो भने फ्याक्ट्री भिजिट गर्नु पाउनुहुन्छ होइन। अब बनाएको हेरेर बस्छु भन्दाखेरि पनि बनाएको हेरेर बस्नु दिन्छौँ होइन। तपाईँको यदि केही इम्पोर्टेन्ट काम छ होइन, अब 4-5 मिनटमै स्कुटर बनाएर लानुपर्ने छ भनेदेखि 4-5 मिनटमा स्कुटर नबन्ने खण्डमा चाहिँ हामी तपाईँलाई एक्स्ट्रा स्कुटर, अर्को स्कुटर दिएर पठाउँछौँ, तपाईँको काम सघाउनुहोस् अनि आएर आफ्नो स्कुटर लिएर जानुहोस्, त्यस्तो गर्दा पनि भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी मेटाइललाई चुज गर्ने भने चाहिँ तपाईँहरूलाई कहिले पनि धोका दिनेछ, बाटोमा अलपत्र छोड्नेछन्।